सगरमाथामा दिनौं फोहोर बढेपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, नेपाल पर्वतारोहण सङ्घ, नेपाली सेना तथा खुम्बु पासाङ लामु गाउँपालिका लगायत अन्य संस्थाले सगरमाथा सरसफाई अभियान सुरु गरेका छन्। 15 अप्रिलदेखि लुक्लाबाट सुरु भएको सरसफाई अभियानबाट 4000 किलो फोहोर सङ्कलन गरेर काठमाडौँ ल्याइएको सगरमाथा सरसफाई अभियानले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। सफाई टोलीले हाल सगरमाथा base camp, camp 1, camp 2, camp 3 र क्याम्प 4 हुँदै साउथ पोलसम्म सफाई गर्दै पुगेको छ। यस बीचमा काठमाडौँ ल्याएको मध्ये 1000 किलो फोहोर व्यवस्थापनका लागि ब्लू ओस टु भ्यालु संस्थालाई दिएको छ भने 3000 केजी फोहोर त्रिभुवन विमानस्थलमा रहेको नेपाली सेनाको 14 नम्बर बाहिनीमा राखिएको छ।
हालसम्म 4000 केजी फोहोर काठमाडौँमा ल्याइसकेको अवस्था छ। त्यसमध्ये तपाईँ हाम्रो अगाडि यहाँ र त्यहाँ त्यो रुखमुनि गरेर 3000 केजी फोहोर क्लियरली तपाईँहरूले देख्न पाउनुहुनेछ। र अब 1000 केजी फोहोर यस अगाडि नै हामीले ब्लू वेस्ट टु भ्यालु भन्ने संस्थालाई त्यसलाई प्रोसेसिङका लागि अथवा रिसाइकलका लागि हामीले वैशाख 5 गते हस्तान्तरण गरिसकेको अवस्था छ।
फोहोर सङ्कलनका लागि पर्यटन वन मन्त्रालय, प्रदेश 1 को पर्यटन मन्त्रालय, खुम्बु पासाङ लामु गाउँपालिका, नेपाल पर्वतारोहण सङ्घ सहित विभिन्न संस्थाले आर्थिक सहयोग गरेका छन्।